उदयपुरको त्रियुगा नगरपालिकाको 6 नम्बर वडा कार्यालयले करिब 5 बिघा क्षेत्रफलमा सिँचाइका लागि पोखरी निर्माण गरेपछि किसानहरू लाभान्वित भएका छन्। पहिले मकै र कोदो मात्र फल्ने ठाउँमा अहिले धान बाली लगाइएको छ। वडा कार्यालयले खानेपानी र सिँचाइको व्यवस्था गरेपछि खेतीपाती र दैनिकीमा सहज भएको किसानहरू बताउँछन्। विदेशबाट फर्किएर कतिपयले गाउँमै तरकारी खेती र भैँसी पालन गरेर राम्रो आम्दानी गरिरहेका छन्।
सिँचाइको लागि अब गरिकन यो वडा अध्यक्ष हाम्रो योगेन्द्र दाहालजीले बजेट पार्नुभएको, यो गर्नुभएको, उहाँकै नेतृत्व भएको यो। यसले गर्दा हामीलाई धेरै राहत परेको छ। पहिला अब कोदो मकै फल्थ्यो भने अहिले यो सिँचाइ भइकन अब धानको व्यवस्था यसरी धान बाली हामीले लगाएका छौँ। अहिले पहिला 6 महिना खान पुग्थ्यो भने अहिले वर्ष दिनसम्म खाने हामीले विचार गरेका छौँ।
हो, त्यहाँको मरुभूमि, तातो घाम, त्यहाँको काम गराइ देखेर मलाई त्यहाँ जान मन परेन सर। म यहाँ पनि नेपालमा पनि म हेभी लाइसेन्स भएको ड्राइभर हो, हेभी ड्राइभर हो सर। म त्यो ड्राइभर पेसामा 17-18 वर्ष काम गरेँ। कृषि पेसाभन्दा राम्रो केही होइन। हामीलाई घाँस बाँस कपासको ग्यारेन्टी यही कृषिले गर्छ। हामीलाई खानालाई पनि यसैले पुर्याउँछ, बस्नलाई पनि यसैले दिन्छ, लाउनलाई पनि यसैले पुर्याइन्छ, बालबच्चा पढाउन पनि यसैले पुर्याइन्छ। आफू लागि पर मिहिनेत गरेर गयो भनेदेखि कृषिमा राम्रो हुने सम्भावना देखेर यो सबै पेसा छोडेर यसमा लागेको सर।
स्थानीय सरकारले पनि कृषकलाई सहयोग गर्दै आएको छ। सिसुवारी खोलाको आसपासमा सिँचाइ डिभिजन कार्यालयसँगको सहकार्यमा 18 लाख लागतमा 9वटा पोखरी निर्माण गरिएको छ। सिँचाइको व्यवस्था भएपछि धेरै किसानले लाभ लिएका छन्।
अहिले तपाईँको 9वटा पोखरी यो सिसुवारी खोलाको आसपासमा खनिएको छ। यसबाट चाहिँ धेरै मान्छेहरू लाभान्वित भएका छन्। जसको घरमा 6 महिना पनि खाना पुग्दैन थियो, ती मानिसहरूको घर अहिले मलाई के भन्नुभएको छ भने 10 बोरा धान पनि बिक्री गरेँ, सालभरि खाने अन्न पनि छ भनेर हाम्रो यो शिवालय टोल विकासका अधिकांश मान्छेहरूले मलाई भन्ने गर्नुहुन्छ।
त्रियुगा नगरपालिकाको वडा नम्बर 6 ले कृषिमा आधुनिकीकरण गरेर उल्लेखनीय प्रगति गरेको छ। वडा कार्यालयको सक्रियता र स्थानीय किसानको मेहनतले यस क्षेत्र समृद्धिको बाटोमा अघि बढिरहेको छ। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।